मिठो प्लेस गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई खाता खोल्न सफल हुनुभएको छ भने धड्कन युवा क्लब 0। फेरि पनि उत्कृष्ट प्लेस गर्दै गौथली युवा क्लबका खेलाडी मित्रले आफ्नो अङ्कलाई एकमा पनि एक अङ्क थप्दै 2 पुर्याउनु भएको छ भने धड्कन 0। फेरि पनि उत्कृष्ट ब्लक गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 3 पुर्याउनु भएको छ भने धड्कन युवा क्लबले खाता खोल्न सकेको छैन। निकै मिठो सर्ट प्रहार गर्दै धड्कन युवा क्लबले आफ्नो अङ्कलाई खाता खोल्न सफल भएको छ भने
यस्तो खेल्यो भने त के खेला हान्ने
राम्रो छैन नि त खासै।
खास खेलायो भने त
स्वयंसेवक मित्रहरू, सम्पूर्ण स्वयंसेवक मित्रहरू बल नियन्त्रण गरिदिनु होला। हामी बारम्बार तपाईँहरूलाई उद्घोष गरिरहेका छौँ।
त्यत्रो 44,000
हाम्रो ग्राउन्डमा बल जम्मा एउटा मात्र रहेको देखिरहेका छौँ। कृपया बलको नियन्त्रण गरिदिनु होला स्वयंसेवक भाइहरू।
खुल्ला भएको टिम राम्रो राम्रो आउँथ्यो भनेर चाहिँ
पुरस्कार बढिरहेको खुल्ला गर्नु पर्यो।
थोरै टिम थोरै हुन्छ नि।
थोर टिम त थोरै हुन्छ।
टिम थोरै राम्रो खेल्छन् क्या।
फेरि अहिले नै यति आफै सङ्कलन होला भने
निकै मिठो प्लेस गर्दै धड्कन युवा क्लबले आफ्नो अङ्कलाई एकमा पनि एक अङ्क थप्दै 2 पुर्याएको छ भने
यहाँ त कसिन त कसिया छ, सिङ भाँचिएन
गौथली 4।
सबभन्दा राम्रो मुल्छनाको थियो क्या।
मुल्थाना टिम त एउटा थियो त्यो ऊ प्रजापति छ त्यो खडा थियो।
एउटा त्यो हो, हिजो दुईजना घाइते भएर न त जितिँदैन।
कसले
सेकेन्ड हान्ने त दुइटै गए खुट्टा
खुट्टा गए होइन।
खुट्टा गए।
एउटा त हस्पिटल बागलुङ गएको अनि केही भएन।
ए त्यसले त फलामको ऊ हाले के अरे ऊ हालेको छ अरे कि स्टिल हालेको अरे कि।
त्यो चुच्ची बाँधेकोले नखेल्न पर्ने नि।
लाइभ त हो विकास। के हान्ने खुट्टा चोटले हान्नु पर्छ। सर्ट यस्तो नि सर्ट के सर्ट
सर्ट त्यो सर्ट हानेर मिस्टेक गर्ने भने त्यो मुल्थानाको एउटा केटा थियो क्या, हान्नै मिस्टेक त्यो।
हाने
हेलो, निकै मिठो सर्ट प्रहार गर्दै गौथली सांस्कृतिक परिवारले आफ्नो अङ्कलाई 7 पुर्याउन सफल हुनुभएको छ भने धड्कन युवा क्लब 3। खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ।
पछि हो।
नम्बर आउने क्रममा धड्कन युवा क्लबको 4 छ भने गौथली 7। यस कालरात्रि मेलाको मुख्य आकर्षण रहेको भलिबल खेलको फाइनल खेल हुँदैछ। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ आएर यस खेलको मजा लिन सक्नुहुनेछ। र नम्बर अहिले फेरि पनि धड्कनले आफ्नो अङ्कलाई 7 पुर्याउन सफल भएको छ भने गौथली 7। बल जाली कट्न सकेन, त्यसको फाइदा धड्कन युवा क्लबलाई। धड्कन युवा क्लबको 6 छ भने गौथली 7, 6-7।
जाली मुनि गर्छ।
खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ। बल बाहिर पुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कनको 7 छ भने गौथली 7। खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ। यस लगत्तै हाम्रो महिला लट्ठो तान्ने प्रतियोगिता रहेको हुँदा कृपया सम्पूर्ण संस्थाका हाम्रो तारापानी सामुदायिक संस्था, बरा सामुदायिक संस्था, सन्सारकोट सामुदायिक संस्था, जनजागरण सामुदायिक संस्थाका सम्पूर्णले यहाँ यस हाम्रो कार्यक्रम सहायता श्री टिकाराम शर्माज्यूसँग सम्पर्क गरिदिनु होला। तारापानी सामुदायिक संस्थाका लट्ठो तान्ने प्रतियोगीहरू कृपया यस हाम्रो ग्राउन्डमा उपस्थित भइदिनु होला।
महिला रस्साकसीमा जनजागरण सामुदायिक संस्थाको मात्रै नाम दर्ता भएको छ। कृपया अरू सामुदायिक संस्थाहरूले पनि नाम दर्ता गराइदिनु होला।
महिला लट्ठो तान्ने प्रतियोगिताको शुल्क लाग्ने छैन, कृपया आएर नाम दर्ता गरिदिनु होला। नम्बर अहिले गौथलीलाई, गौथलीको 8 छ भने धड्कन 7, 9 8 7। निकै नै रोमाञ्चक खेल भइरहेको छ। हाम्रो यस मेलाको मुख्य आकर्षण पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल धड्कन युवा क्लब पाला र गौथली युवा क्लब धम्जाका बीच घम्साघम्सी भइरहेको छ। निकै नै मिठो सर्ट प्रहार गर्दै धड्कनका खेलाडी मित्रले आफ्नो अङ्कलाई 7मा 1 अङ्क थप्दै 8 पुर्याउनु भएको छ भने गौथली 9।
अहिले यिनी अहिले चाहिँ यो टिमले त खालि चाहिँ हाम्रो उमेरलाई जितेको यिनी चाहिँ खेल्ने चढाएको थिएन। जितेको।
निकै मिठो प्रयास गर्दा गर्दै पनि बल बाहिर पुग्यो, त्यसको फाइदा गौथली युवा क्लब धम्जालाई। धम्जाको 10 छ भने धड्कन युवा क्लब पालाको 8। फेरि पनि मिठो सर्ट प्रहार गर्दै गौथली युवा क्लबका खेलाडी मित्रले आफ्नो अङ्कलाई 10मा पनि 1 अङ्क थप्दै 11 पुर्याउनु भएको छ भने धड्कन युवा क्लब 8। बल बाहिर पुग्यो, त्यसको फाइदा गौथलीलाई। गौथलीको 12 छ भने धड्कनको 8।
15 खसी आउँछ।
मुख्य एम्पायरको अनुसार खेल फेरि सञ्चालन भइरहेको छ।
त्यहाँ बढी खर्च गरिसक्यो केटाहरूले।
निकै नै उत्कृष्ट ब्लक आउट गर्दै धड्कन युवा क्लबले आफ्नो अङ्कलाई 8मा पनि 1 अङ्क थप्दै 9 पुर्याउनु भएको छ भने गौथली 12, 9-12। फेरि पनि सर्भिस उठ्न सकेन, त्यसको फाइदा गौथली धम्जालाई। यसरी धड्कन युवा क्लबलाई, धड्कन युवा क्लब 10 छ भने गौथली 12। फेरि पनि मिठो सर्भिस प्रहार गर्दै धड्कनका खेलाडी मित्रले आफ्नो अङ्कलाई 11 पुर्याउनु भएको छ भने गौथली 12, 11-12। मिठो ब्लक आउट गर्दै गौथली युवा क्लबका खेलाडी मित्रले आफ्नो अङ्कलाई 12मा पनि 1 अङ्क थप्दै 13 पुर्याउनु भएको छ भने धड्कन युवा क्लब 11।
बल बाहिर पुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कनको 12 छ भने धम्जा 13। निकै नै उत्कृष्ट सर्ट प्रहार गर्दै गौथली सामुदायिक संस्थाका सरी युवा क्लबका खेलाडी मित्रबाट आफ्नो अङ्कलाई 14 पुर्याउनु भएको छ भने धड्कन 12।
हो निशानको स्टाइल।
निकै मिठो सर्ट प्रहार गर्दै धड्कनका खेलाडी मित्रले आफ्नो अङ्कलाई 13 पुर्याउनु भएको छ भने गौथली 14। हाम्रो यस कार्यक्रमको खुल्ला नृत्य प्रतियोगितामा विभिन्न टिमले सहभागी जनाउनु भएको छ। त्यसमा हुनुहुन्छ एलिसा कार्की, 2 नम्बरमा हुनुहुन्छ लक्ष्मी शर्मा र मनिषा कार्की, त्यस्तै हुनुहुन्छ सजनी किसान र गैरेगाउँ युवा क्लबका हुनुहुन्छ सम्पूर्ण। तपाईँ पनि कोही इच्छुक हुनुहुन्छ भने आएर हाम्रो टिकाराम शर्मासँग सम्पर्क गर्न सक्नुहुनेछ। गौथलीबाट फल हुन पुग्यो, त्यसको फाइदा धड्कनलाई।
पहिला सुसी मान्छे त्यस्तो देखेँ त पहिला माटो मान्छे
धड्कनको 14 छ भने
मारिहाल्नु पछि जोडेपछि के भन्नु
गौथली 17। बल बलकाट हुन पुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कनको 15 छ भने गौथली 16। मिठो सर्ट प्रहार गर्दै गौथली स्पोर्ट्स क्लबका खेलाडी मित्रले आफ्नो अङ्कलाई 17 पुर्याउनु भएको छ भने धड्कन 15।
सिबा त कतारमा गएको खेल्नु थियो त्यस्तो हाने बाग्लुङ के सक्दैन कस्ता कस्ता बाग्लुङ त रेशम सेसम भने कस्ता दिन कस्ता छन् बाग्लुङ यस्तो सिप 4-5 पर्दैन
मिठो सर्ट प्रहार गर्दै धड्कनका खेलाडी मित्र जर्सी नम्बर 6 का खेलाडीले आफ्नो अङ्कलाई
फेरि
विक्रम कुमारले आफ्नो अङ्कलाई 15मा पनि एक अङ्क थप्दै 17 पुर्याउनु भएको छ
हिजो हान्छ नि त हान्थ्यो नि पक्का त
भने गौथली 17। निकै मिठो सर्ट प्रहार गर्दै गौथली स्पोर्ट युवा क्लबले आफ्नो अङ्कलाई
पिछाड हान्यो भने नि देखिँदैन बल
18 पुर्याउनु भएको छ भने धड्कन 16।
पकालो रे खै पकालो फस्यो नि रमेश सेकेन्ड सर्ट फस्थ्यो नि त पहिला।
हो र
यो कि यो सक्दैन क्या यो।
उत्कृष्ट ब्लक गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 18मा पनि एक अङ्क थप्दै 19 पुर्याउनु भएको छ भने
खेल्थ्यो नि
धड्कन पाला 16।
लगाएको होइन
पकलको
बल बाहिर पुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कनको 17 छ भने
सिधो भयो
गौथली 19।
मान्छे हलाउनु तर उसले हान्छ
यहाँ चाहिँ खासै हानेको होइन, कतारमा सुरु खेल्ने
फेरि पनि निकै मिठो सर्ट प्रहार गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 20 पुर्याउनु भएको छ भने
हामी लिएर गइयो अलि गएर चाहिँ 1-1.5 वर्ष
धड्कन 17। मिठो सर्ट प्रहार गर्दै धड्कन युवा क्लबका खेलाडी मित्रले आफ्नो अङ्कलाई 20 पुर्याउनु भएको छ भने गौथली 20, 18-20। बल बाहिर पुग्यो, मिठो सर्ट थियो तर बल बाहिर पुग्यो, त्यसको फाइदा गौथलीलाई। गौथलीको 21 छ भने धड्कन 18। खेल निकै नै घम्साघम्सी भइरहेको छ। तपाईँहरू भर्खरै आउनुभएको छ भने हाम्रो यस कालरात्रि मेलाको फाइनल खेल, पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल उत्तरपट्टिको कोर्टमा हुनुहुन्छ धड्कन युवा क्लब भने दक्षिणपट्टिको कोर्टमा हुनुहुन्छ गौथली युवा क्लब माझकटेरा। खेल दुवै टिमले निकै मेहनत गरिराख्नु भएको छ। खेलाडी मित्रहरू, तपाईँहरू केही समस्या छ भने टाइम लिएर एम्पायरसित कुरा गर्नुहोला। फेरि पनि निकै मिठो प्लेस गर्दै खेलाडी मित्र शिव खड्काबाट आफ्नो अङ्कलाई 22 पुर्याउनु भएको छ भने धड्कन 20।
मलाई त्यो बल
बल राइट नपुग्यो, त्यसको फाइदा धड्कनलाई, धड्कन 21 छ भने
त्यो त आएछ भएपछि
गौथली 22, 21-22।
साथी भन्दा चाहिँ सपोर्ट गर्ने आफ्नै मान्छे पनि गर्नु हुन एक गेम मात्रै
मैले
बल धड्कनको 22 छ भने गौथली 22। खेल निकै नै घम्साघम्सी भइरहेको छ।
अरूलाई बनाउनु पर्ने अनि
निकै नै मिठो सर्ट प्रहार गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 23 पुर्याउनु भएको छ भने धड्कन 22।
अहिले चाहिँ हान्नु,
निकै मिठो सर्ट प्रहार गर्दै धड्कनका खेलाडी मित्रले आफ्नो अङ्कलाई 23 पुर्याउनु भएको छ भने गौथली 23, 23 बराबर।
अहिले चाहिँ हान्नु अहिलेसम्म देख्नु सबभन्दा नम्बर वान, नम्बर वान व्यक्तिको बल्ल सर्ट हान्नु यसरी हान्नु अहिले चाहिँ हानेको
देउरेले नै हान्थ्यो त यहाँ आउनु आउने त्यो सबै
निकै मिठो सर्ट प्रहार गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 24 कि यस सेटको अन्तिम बल पुर्याउन सफल भएको छ भने धड्कनको 23, 23-24।
त्यो टिममा त्यही मात्र
निकै मिठो सर्ट थियो, त्यस्तै मिठो डिफेन्ड लिएर आफ्नो अङ्कलाई यो सेट आफ्नो हातमा पार्न सफल हुनुभएको छ गौथली सांस्कृतिक परिवार।
यसले हान्दा हो त
निकै मिठो ब्लक आउट गर्दै गौथली युवा क्लबका खेलाडी मित्रले पनि आफ्नो अङ्कलाई एक खाता खोल्न सफल हुनुभएको छ। अहिलेको हालको नम्बर स्कोर रहेको छ 1 बराबर। निकै मिठो प्लेस गर्दै धड्कनका खेलाडी मित्र विजय जीसीले आफ्नो अङ्कलाई एकमा पनि एक अङ्क थप्दै 2 पुर्याउनु भएको छ भने गौथली 1। फेरि पनि धड्कनकै नम्बर, धड्कनको 3 छ भने गौथली 1। गौथलीका खेलाडी मित्रबाट फल हुन पुग्यो, त्यसको फाइदा धड्कनलाई, धड्कन 4 छ भने गौथली 1। फेरि पनि धड्कनलाई, धड्कनको 5 छ भने गौथली 1। गौथली अलि तातिनै पर्ने देखिरहेको छु म। फेरि मिठो सर्ट प्रहार गर्दै गौथली खेलाडी मित्रले आफ्नो अङ्कलाई एकमा पनि एक अङ्क थप्दै 2 पुर्याउनु भएको छ भने धड्कन 5। निकै मिठो ब्लक आउट गर्दै धड्कनका खेलाडी मित्र प्रदीप भण्डारीबाट आफ्नो अङ्कलाई 6 पुऱ्याउनु भएको छ भने गौथली 2। बल बाहिर पुग्यो, त्यसको फाइदा धड्कनलाई, धड्कनको 7 छ भने गौथली 2। तपाईँहरू भर्खरै आउनुभएको छ भने यस कालरात्रि मेलाको मुख्य आकर्षक पुरुष भलिबल प्रतियोगिताको यो फाइनल खेल, जसमा हुनुहुन्छ दक्षिणपट्टिको कोर्टमा धड्कन युवा क्लब पालाका खेलाडी मित्रहरू भने उत्तरपट्टिको कोर्टमा हुनुहुन्छ गौथली युवा क्लब धम्जाका खेलाडी मित्रहरू र जसमा धड्कन युवा गौथली युवा क्लबले आफ्नो कोल्टोमा एक सेट हात पारेको छ भने धड्कन युवा क्लब आफ्नो 3 सेटको लागि प्रतिस्पर्धा गरिरहेको छ। हेरौँ यो खेल कसले जित्छ र हाम्रो यस कालरात्रि मेलाको विनर टिम बन्न सक्छ। बल बाहिरिन पुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कनको 8 छ भने गौथली 2। गौथली अलि तातिनु पर्ने देखिरहेको छु म। अह, निकै मिठो सर्ट प्रहार गर्दै गौथलीले आफ्नो अङ्कलाई 3 पुर्याएको छ भने धड्कन 8। बल ब्लक आउट हुन पुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कनको 9 छ भने गौथली 3। फेरि पनि बल गौथलीलाई, गौथलीको 4 छ भने धड्कन 9। खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ। दुवै टिमका खेलाडीले कसी कसी हान्नुभएको छ। आहा, निकै मिठो सर्ट प्रहार गर्दै धड्कनका खेलाडी मित्रले आफ्नो अङ्कलाई 10 पुर्याउनु भएको छ भने
ए धर्मीलाई घर
हाम्रो ग्राउन्डको छेउमा रहनुभएको भाइहरू माथि सिँढीमा गएर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
तलको टच थियो क्या,
बल चेक आउट हुन पुग्यो, त्यसको फाइदा
हामी आयोजक भए हामी कराउनु मिल्छ के अरे यहीँबाट।
धड्कनलाई। धड्कनको 12 छ भने गौथली 4।
अहिले जम्मै नबोले हामी बोल्दैनौँ भने यताबाट फेरि घाम ठ्याक्क घाम परे होइन नदे नदे खेलाडीलाई खाइछ। अहिले टेढेन तँलाई
सज्जन कार्की स्टेजमा सम्पर्क गरिदिनु होला।
अहिले टेढेन तँलाई भने चाहिँ अब खाइसक्ने तिमीले।
निकै मिठो सर्ट प्रहार गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 5 पुर्याउनु भएको छ भने धड्कन 12।
बल बाहिर पुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कन 14 छ भने गौथली 5। बल जाली कट्न सकेन, त्यसको फाइदा गौथलीलाई। गौथलीको 6 छ भने धड्कन 14। बल उठ्न सकेन, त्यसको फाइदा गौथलीलाई। गौथलीको 7 छ भने धड्कन 14। निकै उत्कृष्ट ब्लक गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई निरन्तरता दिँदै 8 पुर्याउनु भएको छ भने धड्कन 14। बल बाहिर पुग्यो, त्यसको फाइदा गौथलीलाई। गौथलीको 9 छ भने धड्कन 14। धड्कनले आफ्नो टाइम आउट मागेको छ। स्वयंसेवक मित्रहरू कृपया खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला। हालको नम्बर स्कोर रहेको छ गौथलीको 9 छ भने धड्कन 14। फेरि पनि गौथलीको नम्बर, गौथलीको 10 छ भने धड्कन 14। फेरि पनि अहिले नम्बर रहेको छ धड्कनको 10 छ भने सरी 15 छ भने गौथली 10, 15-10। बल ब्लक आउट हुन पुग्यो, त्यसको फाइदा
पछि पछि त बल्ल
धड्कनलाई। धड्कनको बल ब्लक आउट हुन पुग्यो, त्यसको फाइदा गौथलीलाई। गौथली 11 छ भने धड्कन 16।
केटाहरूलाई पानी ल्याउनु लाउनु खाँदैन क्या।
बल धड्कनलाई। धड्कनको 17 छ भने गौथली 11।
अनि होइन, खाजा सिस्टम त गर्नुहुन्न, यो चाहिँ राम्रो होइन, यो राम्रो होइन, खाजा सिस्टम राम्रो होइन, यो गर्नु आफै गरेर खानु,
बल जाली कट्न सकेन, त्यसको फाइदा गौथलीलाई। गौथली 12 छ भने धड्कन 17।
उठाएर खाने पैसा खानु दाम त्यस्तो उठाएर। होइन, बरु एउटा हिसाबले पनि बरु कार्यक्रम पछि सिद्धिएर पनि केटाहरू गरेर हुन्छ, त्यति भन्दा पारदर्शी गरेर तीलाई विशेष मान्छेहरूलाई
बल बाहिर पुग्यो, त्यसको फाइदा गौथलीलाई। गौथलीको 13 छ भने धड्कन 17। स्वयंसेवक मित्रहरू बल नियन्त्रण गरिदिनु होला। निकै मिठो प्लेस गर्दै धड्कनको खेलाडी सरी गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 17 पुर्याउनु भएको छ भने धड्कन 17, 14-17।
जोएन साइडमा कति छ कति छ
उठे भयो छोयो हुन्छ।
हुन्न, साइडमै छुनु पऱ्यो नि, यो सरका हुन्छ।
फेरि पनि बल कट्न सकेन धड्कनको हातबाट भने अहिले यसको फाइदा गौथलीलाई। गौथली 15 छ भने धड्कन 17।
गएर कहाँको कहाँ कसको
नम्बर स्कोर
पानी पालाले त्यस्तो गर्छ त्यसो बेस्ट फाइभ हो कि थ्री
बल फेरि पनि धड्कनको, धड्कन 19 छ भने गौथली 15। बल गौथलीलाई। गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 16 पुर्याउनु भएको छ भने धड्कन 19। बल बाहिर पुग्यो, त्यसको फाइदा गौथलीलाई। गौथली 17 पुर्याएको छ भने धड्कनको 19। फेरि पनि निकै उत्कृष्ट सर्ट प्रहार गर्दै
त्यो मोटो वानिएले
धड्कनका खेलाडी मित्रले टाइम आउट लिनुभएको छ।
दुईचोटि भने लिनु पनि तिनचोटि
धेरै लिएछ, जतिखेर पनि लिएर कहाँ हुन्छ क्या।
पाउँदैन दुईचोटि हो कि त्यसले दुईचोटि भन्दै यिनी भनिसक्यो नि, देख्नु त अनुशासन खेलाडी हो यिनी, बहुत अनुशासन खेलाडी हो।
आर्मी हो अरे क्या, इन्डियन आर्मी।
तिनचोटि लिनु पाउँदैन, दुईचोटि।
यस भलिबल फाइनलको लगत्तै हाम्रो महिला लट्ठो तान्ने प्रतियोगिता रहेको हुँदा तपाईहरू मध्ये कोही इच्छुक हुनुहुन्छ भने आएर हाम्रा लट्ठो समेतसँग सम्पर्क गर्न सक्नुहुनेछ। हालको नम्बर स्कोर रहेको छ गौथली स्पोर्ट्स क्लब धम्जाको 18 छ भने धड्कन 19। बल
यत्रो मैले भेटायो त
धम्जालाई, धम्जाको 19 थियो भने छ भने धड्कन 19। निकै उत्कृष्ट हलत गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 19मा पनि एक अङ्क थप्दै 20 पुर्याउनु भएको छ भने धड्कन 19। बल बाहिर पुग्यो,
कसले
बल
लाइन्सम्यानले के गर्ने क्या?
राइट नपुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कनको 20 छ भने गौथली 20, 20 बराबर। स्वयंसेवक मित्रहरू बल नियन्त्रण गरिदिनु होला।
घाममा हेरे पो बलियो बन्छ। म हेरेको
अनि यो लाइन्सम्यान यो गरेकै छन् समात्रो भएको
भागेर आएको नि भागेर आएको माथि
रेफ्री नि ऊ खरै आन्सरै थाहा भएन।
मैले मम्मीले दिएर
बल गौथलीलाई, गौथलीको 21 छ भने धड्कन 21। स्वयंसेवक मित्रहरू म बारम्बार भनिरहेको छु बल नियन्त्रण गरिदिनु होला भनेर।
मम्मीले दिन्छु भनेपछि नि अब यहीँ बसेको छु। मम्मीले सोधेँ घर तँलाई चाहिएको र चाबी।
निकै मिठो प्लेस गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 21मा पनि एक अङ्क थप्दै 22 पुर्याउनु भएको छ भने धड्कन 21।
बल धड्कनलाई, धड्कनको 22 छ भने गौथली 22। फेरि पनि निकै उत्कृष्ट प्लेस गर्दै
अरे पाला।
गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 23 पुर्याउनु भएको छ भने धड्कन 22।
आउट भन्दैछ।
नम्बर धड्कनलाई, धड्कन 23 छ भने गौथली 23, 23 बराबर। खेल निकै नै घम्साघम्सी भइरहेको छ। निकै नै उत्कृष्ट बलकआउट गराउँदै आफ्नो अङ्कलाई निरन्तरता दिँदै आफ्नो यस दोस्रो सेटको अन्तिम बल पुर्याउन सफल गौथली युवा क्लब भने धड्कन 23।
तल लान
फेरि मिठो सर्ट प्रहार गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो
जितिसके।
यस फाइनल गेमको दोस्रो सेट पनि आफ्नो गोल्टोमा पार्दै दुई सेट हात पारेको छ भने धड्कन युवा क्लब अझ एक सेट बाँकी छ। सरी, एक सेट हात पार्न सफल भएको छैन।
कार्यक्रमको समापन सत्रमा पनि खुसीका खबरहरू आइरहेका छन्। यहाँनिर सब आयोजक रहनुभएको यो तारापारी सामुदायिक संस्थाबाट हामीलाई एकमुष्ट 61,000 रुपियाँ प्राप्त भएको थियो। त्यस्तै तितौरे सामुदायिक वनबाट यस क्लबको समृद्धिको लागि रु 10,100 रुपियाँ 111 रुपियाँ दिने भन्ने यहाँ हाम्रो सामुदायिक वनका अध्यक्ष हाम्रो बुद्धिबहादुर कार्की ज्यूसँगबाट हामी पायौँ, जसलाई हामी विशेष आभार अनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै सन्सारकोट फर्निचर उद्योगबाट यस क्लबको उन्नयनका लागि रु 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामीले विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र उहाँका जुन कार्यशैलीहरूले एउटा गन्तव्य चुमोस् भन्ने हामी चाहिरहेका छौँ।
घर छ घर जा त नि। ए घर छ क्या मेरो त।
त्यस्तै गरेर बागलुङ नगरपालिकाबाट यस क्लबको 5 दिवसीय कार्यक्रमका लागि विशेष गरेर नगरपालिकाका नगर प्रमुख जनकराज पौडेल ज्यूबाट रु 50,000 प्रदान गर्नुभएको छ। यस्तै गरेर समाजसेवी श्रीकृष्ण कार्की र हाल काठमाडौँमा रहनुभएका छोराहरू मोहन कार्की र विकास कार्की सपरिवारबाट यस क्लबका लागि रु 50,000 आर्थिक सहयोग गर्नुभएको छ। त्यस्तै गरेर भलिबल प्रथम प्रायोजन स्वर्गीय जङ्गबहादुर कार्की स्मृतिमा सपरिवार केशव कार्की, मानबहादुर कार्की, श्यामबहादुर कार्की, उपेन्द्र कार्की, खड्कबहादुर कार्की र ज्ञानेन्द्र कार्कीबाट प्रदान भएको छ भने त्यस्तै यति बेला चलिरहेको भलिबल प्रतियोगिताको दोस्रो प्रायोजन सूर्यबहादुर कार्कीका छोराहरू नारायण कार्की, दिलीप कार्की र कुबीर कार्कीबाट रु 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी हरेक खेलकुदका प्रायोजकहरूलाई हामीले विशेष आभार व्यक्त गर्न चाहन्छौँ र त्यस्तै गरेर अझै पनि आज हाम्रो यो अन्तिम समापन कार्यक्रममा पनि हाम्रा अझ इच्छाहरू छन् भने हामीले यहाँ नाम ल्याउन सक्नेछौँ। लगत्तै हामीले अब यहाँ नृत्य प्रतियोगिता सम्पन्न गरिनेछ। त्यस्तै गरेर
यति सोह्र
यसै गरेर यस क्लबको उन्नयनका लागि कुलबहादुर कार्की बानपा 7 हाल बागलुङ बजार निवासी दाजुले यस क्लबको समृद्धिका लागि रु 1500 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ र उहाँको पनि हामी उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यसै गरी यहाँ त्यस्ता हाम्रा खुल्ला हृदयहरू छन् भने हामीले अझै पनि यसलाई आर्थिक सहयोग गर्न सक्नेछौँ, किनभने निकै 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 निकै
कति हो पेन?
एउटा ताते ताते अवस्थामा रहेको क्लबलाई हामीले अहिले केही विकासको एउटा चरणमा पुर्याउने सोचका साथ यो कार्यक्रम गरिएको छ। लाग्छ भोलि हामीले कुनै नवीनतम कामहरू हामी सबैको सल्लाहबाट गर्नुपर्छ। हामी एकल दुईजनाको निर्णयले त कुनै काम गर्न सकिँदैन। विकास समृद्धिको काम हामीले क्लब मार्फत होला, अन्य सङ्घ संस्था मार्फत भए पनि हामीले गर्नुपर्छ। र यति बेला नृत्य प्रतियोगितामा भाग लिने प्रतिस्पर्धीहरू एलिसा कार्की, लक्ष्मी शर्मा र मनिषा कार्की, सजनी किसान, त्यस्तै गैरागाउँ युवा क्लब 4 वटा मात्र प्रतिस्पर्धी हामीले यहाँ देखिरहेका छौँ। र हामीले केही क्षण लगत्तै यो नृत्य प्रतियोगिता साथसाथमा रस्साकसीलाई पनि अविलम्ब जोड्नेछौँ। त्यसपछि हाम्रा धेरै कामहरू छन्, यहाँ प्रशंसा पत्र, सम्मान पत्रका कुराहरू, वितरणका कुराहरू रहेका छन्। र जे होस् हामीले यति बेला हाम्रो अत्यन्त यो रमाइलो भइरहेको खेल र त्यसको स्कोरकै लागि मैले यो माइक्रोफोन हाम्रो गणेश भाइलाई हस्तान्तरण गर्छु।
7 नम्बर फरक छ, ए 5 नम्बर
होइन, सर्भिस गर्यो भाइले। ए होइन, त्यही पछि तर एउटा त्यो चाहिँ यार साह्रै सिधा भने साह्रै इमान्दार। उसो भए अघि नै उसले स्योर जितिन्छ भने
कतारमा जितेको गेम स्याङ्जालीले हराइदिएर कस्तो
उसले हराउँछन्, स्याङ्जाले गोल गरेर हराउँछन्।
होइन, त्यो बेला हामी हेर्न गएको बेलामा
त्यस्ता हुने अन्त के, त्यस्ता हुनु त के हुन्छ अन्त?
अनि उनीहरूले खेल्दै नखेलिकन छोडिदिएका त। डोल्पाकाले गेम जितेको नि त, अनि त्यहाँदेखि जितेको गेम अनि उनीहरू खेल्दै नखेलिकन गएका नि त।
नम्बर स्कोर रहेको छ धड्कन युवा क्लब 14 छ भने गौथलीले आफ्नो अङ्कलाई फेरि एक सर्ट मिठो प्रहार गर्दै 8 पुर्याएको छ।
डाक गर्छु क्या।
डोल्पाका पनि राम्रो खेलिन्छ त यार कतारमा।
रोल्पाको त पहल के
रोल्पा स्याङजालीले जितेको थियो नि क्या नि त।
पहल भन्ने छ पहल। अलिकति बाहिर जस्तो थियो
बाहिर थियो नि, आउट थियो नि अहिले अघिल्लो खेली त्यति आउट दिइरहेको थियो।
बल बाहिर नपुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कन 15 छ भने गौथली 8। फेरि बल बाहिर नपुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कन 16 छ भने गौथली 8।
मिठो बस्नु यार है ध्रुव गाउँ भाइ थोरै गर्नु
स्वयंसेवक मित्रहरू बल नियन्त्रण गरिदिनु होला।
घामै थियो त।
निकै मिठो प्लेस गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 9 पुर्याउनु भएको छ भने धड्कन 15 16, 16मा पनि एक अङ्क थप्दै धड्कनले आफ्नो अङ्कलाई 17 पुर्याउनु भएको छ भने
भोलि दुर्गा बुझ्ने भोलि होइन? हो कि होइन? दुर्गा बुझ्ने भोलि। कसले कसले को को बोला उसको मुख हात बोल्ने
गौथली 9, 17-9।
जा त्यो दुइटा गरेर सब झोला ल्याएर आएको पैसा दिउँ मैले घर ल्याएर आएँ।
धड्कनका खेलाडी मित्रबाट फल हुन पुग्यो, त्यसको फाइदा गौथलीलाई। गौथलीको 10 छ भने धड्कन 17।
धेरै रमाइलो कति खुसी गरेर।
फेरि पनि नम्बर धड्कनलाई, धड्कनको 18 छ भने गौथली 10। बल गौथलीलाई, गौथलीको सरी धड्कनलाई, धड्कनको 19 छ भने गौथली 10। मुख्य एम्पायरमा हुनुहुन्छ, सरी खेल अनुसार खेल सञ्चालन भइरहेको छ।
लानु उसो भए त्यसो अनुहार हेरौँ न, हाँसे हाँसे
नम्बर स्कोर रहेको छ धड्कनको 20 छ भने गौथली 10।
त्यसले हजुरको त्यसले
बल कट्न सकेन, त्यसको फाइदा गौथलीलाई। गौथली 11 छ भने धड्कन 21। निकै मिठो सर्ट प्रहार गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 11 पनि एक अङ्क थप्दै 12 पुर्याउनु भएको छ भने धड्कन 21।
हजुर हाल्यो त हजुर यहीमा छ क्या बल हेर्नु हो ड्याडीले हराइ थिए ड्याडी आइ ड्याडी भन, आइ भन
बल धड्कनलाई, धड्कनको 22 छ भने गौथली 12।
बस्छ क्या यहीँ बस्छ क्या अन्त नगर
बल राइट हुन पुग्यो, त्यसको फाइदा धड्कनलाई।
बस्छ क्या यहीँ बस्छ
धड्कनको 23 छ भने गौथली 12।
के ए मम्मी तिम्रो मम्मी हो क्याप्टनका जितेर के हुनु, क्याप्टन जित्छ घर छैन कहिले त्यस्तै भएको
फेरि पनि उत्कृष्ट सर्ट प्रहार गर्दै धड्कन खेलाडी मित्रले आफ्नो अङ्कलाई यस सेटको अन्तिम नम्बरमा पुर्याउनु भएको छ भने
त्यही हो नि।
त्यही अब जित्यो।
धड्कन गौथली 12।
यस्तो हान्यो है चुलो।
नम्बर गौथलीको 13 छ भने धड्कनको अन्तिम बल। बल फेरि पनि गौथलीलाई,
14 पुरा
अहिले त हाले।
गौथलीको 14 छ भने धड्कन 24।
यो सेट चाहिँ स्योर जित्छन् क्या। त्यसले एक सुतोको एक मिस हुँदा बित्तिकै यसले जितिहाल्छ नि होइन।
एउटा मात्रै मनमा
पहिला गर्ने हुन्छ नि के के
निकै मिठो सर्ट प्रहार गर्दै गौथली खेलाडी मित्रले आफ्नो अङ्कलाई 15 पुर्याउनु भएको छ भने धड्कन 24।
अब चाहिँ स्योर हाने केटा।
त्यो र
सक्का थियो।
त्यस्तो नै हान्न खोजेको
बल जाली कट्न सकेन, त्यसको फाइदा
बल धेरै तल छ नि यार।
गौथलीलाई। गौथलीको 16 छ भने धड्कन 24।
लास्ट हान्यो चाहिँ लास्ट हान्यो ल।
अहिले त हान्छ विचार्दैन म यसले हाल्छ।
गइहाल्यो। खै
बल धड्कनलाई, धड्कनले पनि आफ्नो यस फाइनल खेलको।
लागिरहेका छौँ। छेलो प्रतियोगितामा सहभागी भई प्रथम स्थान हासिल गर्ने बानपा 7का श्री ईश्वर कार्की भाइलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि हामी स्टेजमा निम्त्याउँछौँ र यसको राशि
बल्ल सुन्यो यो।
रु 3000 मेडल र प्रमाणपत्र यसको पुरस्कार राशि रहेको छ भने यस्तै गरेर हाम्रो भलिबल सहसंयोजक सज्जन कार्की भाइ जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यस्तै गरी यति बेला हाम्रो ईश्वर कार्की भाइ आइसकेको हामीले पाएका छौँ र यस कार्यक्रमको अध्यक्ष लगायत यहाँको हाम्रो आदरणीय व्यक्तित्वहरू अघिल्लो रोमा हुनुहुन्छ, टिका लगाइदिएर उहाँलाई पुरस्कार वितरण गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्छु। र त्यस्तै गरेर मैले यति बेला लक्ष्मी माविमा अध्यापन गर्ने आदरणीय मित्र, सहकर्मी मित्र र शिक्षक मित्र बाबुराम भण्डारीज्यूलाई यहाँ देखिरहेको छु। मैले स्टेजमा अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अत्यन्तै आफ्नो कार्य व्यस्तताको बावजुद पनि पुनः हामीले प्रमुख अतिथि उद्घाटन सत्रमा गराएका थियौँ। यस बागलुङ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री खगराज पाण्डेज्यू हाम्रो स्टेजमा आइपुग्नु भएको छ। हाम्रो निम्तोलाई पुनः स्वीकारेर तपाईँको हातबाट केही पुरस्कारहरू वितरण गर्नुपर्नेछ, तथापि केही हस्ताक्षरहरू गर्नुपर्नेछ, तपाईँलाई हामीले केही स्मरण गर्नुपर्नेछ, मायाको चिन्ह दिनुपर्नेछ भनेर पटक पटक हामीले उहाँलाई चाहिँ भनिएको हुनाले उहाँले अत्यन्तै सहज ढङ्गबाट अरू कामलाई छाडेर यहाँ आइपुग्नु भएको हुनाले एकपटक जोरदार तालीले उहाँलाई सम्मान गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। उहाँ यस स्टेजमा आइपुग्नु भएको छ। अब यति बेला मैले छेलो प्रतियोगितामा सहभागी भएर प्रथम स्थान ओगट्ने भाइ ईश्वर कार्कीलाई निम्ताइरहेको छु भने त्यस्तै गरेर द्वितीय स्थान ओगट्न सफल
हेलो।
बानपा 7का श्री राजु बोहरा द्वितीय स्थान छेलोमा हुन सफल हुनुभएको छ। उहाँलाई पनि मैले स्टेजमा आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
बाटा यस्तो
यति बेला हामीले प्रमुख अतिथिका यस स्टेजमा हामीले आतिथ्यता त केही औपचारिकताभित्र दिइनेछ, आइसक्नु भएको हुनाले यो पुरस्कार वितरणका लागि सहजीकरण गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
देखिनु न त्यो अहिले बाटा मान्छे जस्ता।
अबिर लगाउने पुरस्कार प्रदान गरिदिनेको लागि मैले यस कार्यक्रमका अध्यक्ष र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र मैले दोस्रो स्थान ओगट्न सफल राजु बोहराको नामलाई पनि मैले उद्घोष गरिरहेको छु।
यसै गरेर हामीले यहाँ धेरै पुरस्कारहरू यहाँ वितरण गर्नुपर्नेछ, धेरै सम्मान गर्नुपर्ने पनि छ। र छेलो प्रतियोगितामा प्रथम हुने भाइ ईश्वर कार्की, जसलाई हामी यसको प्रथम पुरस्कारको राशि 3000 मेडल र प्रमाणपत्र रहेको छ। र हामीले यो क्षेत्रले भाइको एउटा चाहिँ गगनचुम्बी अभिलाषा पुरा गरोस् भन्ने हामी शुभकामना दिन्छौँ। र राजु बोरा भाइ जहाँ कहीँ हुनुहुन्छ समयको पाबन्दीलाई बुझिदिनु होला, किनभने हामीसँग धेरै छन्, आज गर्ने कार्यक्रमहरू पनि बाँकी नै छन्। यसर्थ राजु बोरा यो आवाज सुनिरहनु भएको छ भने ढिला नगरी आइदिन हामी अनुरोध गर्छौँ। यस्तै गरेर यो
गणेश कथासँग भन्ने पायो होला कलाकार गणेश
र यति बेला यो घम्साघम्सी चलिरहेको खेलको केही समय स्कोरिङका लागि मैले त्यस्तै गरेर फेरि मैले दौड प्रतियोगितामा सहभागी भई प्रथम स्थान ओगट्न सफल बानपा 7का श्री दीपक कार्की जहाँ कहीँ हुनुहुन्छ स्टेजमा सम्पर्क राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। दीपक कार्की भाइ दौडमा उहाँ धावक नै भनेर हामीले चिनिरहेका छौँ। धेरै कार्यक्रममा उहाँ विजेता बन्नुहुन्छ, धेरै लामा लामा दौडहरूमा उहाँले जितिरहनु भएको छ। उहाँको यस क्षेत्रले एउटा आकाश चुमोस्, एउटा शिखरमा पुगोस्, अझ उचाइ थप्ने प्रेरणा मिलोस् भनेर हामीले यस कार्यक्रमको तर्फबाट उहाँलाई शुभकामना व्यक्त गर्दछौँ। र यस्तै गरेर द्वितीय स्थान ओगट्न सफल अनिल पौडेल ज्यूलाई पनि मैले स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अनिल पौडेल भाइ यति बेला हाम्रो दीपक कार्की भाइ स्टेजमा आइपुग्नु भएको छ र अनिल पौडेललाई पनि हामीले यहाँ निम्ताइरहेका छौँ। र यति बेला भने मैले केही क्षण स्कोर कहाँ पुग्यो हामीलाई चासोको विषय, आजको केन्द्रको विषय, यो माइक्रोफोन गणेश कार्की भाइलाई दिन्छु।
अहिलेको नम्बर स्कोर रहेको छ धड्कन युवा क्लबको 6 छ भने गौथली 9।
दिएर मैले कुरा पनि तेर्सोमै हुँदैछु क्या, दौडी नदौडी
तल गल्ती गरेँ।
फेरि पनि नम्बर धड्कनलाई, धड्कनको 7 छ भने गौथली 9।
1000को 900 दिएर नाम त हुन्छ नि त्यो एउटा यत्रो गरेर उहाँ जानु पाइन्छ, यत्रो अहिले गर्छ यत्रो त्यसरा उहाँ धावक भन्नुहुन्छ त उहाँ दौडी भोलिपल्ट आए गयो नि हुन्छ क्या।
मैले आउने भएको
कुन हो त त्यसो हुने?
बल बाहिर पुग्यो, त्यसको फाइदा गौथलीलाई, गौथलीको 10 छ भने धड्कन 7।
हेल्दी है त्यहाँ उसको भाइ होला
अभिषेक किसान तपाईँ जहाँ कहीँ हुनुहुन्छ यस स्टेजमा सम्पर्क गरिदिनु होला। हाम्रो दौड प्रतियोगितामा तृतीय स्थान हासिल गर्नुभएको भाइ अभिषेक किसान आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि यस मञ्चमा उपस्थिति भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बिजतै भयो, तेर्सोलाई हटाइदिनु पर्ने, मात्र एक दुईजना अरू राखिदिनु पर्ने।
फेरि पनि निकै मिठो सर्ट प्रहार गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 12मा पनि एक अङ्क थप्दै 13 पुर्याउनु भएको छ भने धड्कन 7 सरी 12 नम्बर धड्कनलाई, धड्कनको 7 छ भने गौथली 12।
के जित्छन् होला? कुन टिम हो? गौथली सांस्कृतिक क्लब परिवार सामुदायिक विकास क्लब।
बल बाहिर नपुग्यो, त्यसको फाइदा
बहुत अनुहार भोलि चाहिँ पुरा पाप्रा सर्छ।
धड्कनलाई, धड्कनको 9 छ भने
छाता लिएर ओढाउँ न।
गौथली
त जाऊँ न सनिस, म जाऊँ।
12।
निश्चित त जाने नै भएन कि तल म जाऊँ।
फेरि पनि नम्बर आउने क्रम
यिनीहरू गेम सिक्दैछ जान्छ कहाँ र झोला
धड्कनको 10 छ भने गौथली 12।
काम गरेपछि जान्छु गर्छु भन्नुपर्छ क्या, हुन्न आ भन्ने होइन केटाहरू, के हो यार।
गर्मी हो यार।
निकै उत्कृष्ट प्लेस गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 13 पुर्याउनु भएको छ भने धड्कन 10, 13-10।
ज्ञानेन्द्र आएछ मैले ज्ञानेन्द्र
निकै उत्कृष्ट सर्ट प्रहार गर्दै धड्कन खेलाडी मित्रले आफ्नो अङ्कलाई 11 पुर्याउनु भएको छ भने गौथली 13। बल बाहिर पुग्यो, त्यसको फाइदा धड्कन युवा क्लबलाई। धड्कनको 12 छ भने गौथली 13। निकै मिठो सर्ट प्रहार गर्दै गौथलीले आफ्नो अङ्कलाई 14 पुर्याएको छ भने धड्कन 12। खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ।
म जान्छु इन्ट्रेस्ट छ नि यिनीहरू भर्खर ल्याएर आउँछु।
जा त दुई भाइ जा त।
Just to see you my
यस कार्यक्रमका सांस्कृतिक संयोजक हामी ज्ञानेन्द्र कार्की भाइ यहाँ कहीँ हुनुहुन्छ भने मैले यो स्टेजमा निम्ति दिन्छु। त्यस्तै गरेर धौलागिरी बहुमुखी क्याम्पसमा अध्यापन गर्नुहुने आदरणीय व्यक्तित्व भन्छु मैले, सायद क्षेत्र त एउटै पर्यो, सँगै पनि पढ्यौँ। हाम्रो ज्ञानेन्द्र शर्मा सर आएको मैले खबर पाएको छु। उहाँलाई पनि मैले स्टेजमा अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी त्यस्तै गरेर मैले यहाँ नाम सुनिरहेको छु, यस क्लबका लागि सुरुवातमा अत्यन्तै सङ्घर्ष गरेर लाग्ने हाम्रो आदरणीय दाजु हुन्छ रेशमबहादुर कार्की दाजु, उहाँको पनि मैले नाम सुनिरहेको छु। उहाँलाई पनि अतिथिको आतिथ्यता गरिदिनको लागि मञ्चमा आमन्त्रण गर्दछु। र यस्तै व्यक्तित्वहरू कोही हुनुहुन्छ भने मेरो सम्पर्कमा ल्याइदिनु होला, किनभने मैले यहाँबाट सबैका अनुहार त देखेको छु, तर को कहाँ हुनुहुन्छ भन्ने कुरालाई हामीले औपचारिकताभित्र राख्दै गर्दा बोल्नेछौँ। यति बेला भर्खर मात्र सम्पन्न भएको घैँटोफोर प्रतियोगितामा विजेता बन्न सफल भई हिमाल विक जहाँ कोही हुनुहुन्छ, हिमाल विक भाइलाई मैले आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि यस स्टेजमा निम्तो दिइरहेको छु। र हिमाल विक भाइ जति बेला हामीले नाम सुन्नेछौँ त्यसलाई अविलम्ब यहाँ आउनु पर्नेछ। यति बेला स्कोरिङका लागि भाइ गणेशलाई यो माइक्रोफोन दिन्छु।
के भन्नु र बाङ्गो भएको उतापट्टि जानु सक्यो
निकै मिठो सर्ट प्रहार गर्दै धड्कनका खेलाडी मित्रले आफ्नो अङ्कलाई 12मा पनि एक अङ्क थप्दै 13 पुर्याउनु भएको छ भने गौथली 18। निकै मिठो ब्लक गर्दै धड्कन खेलाडी मित्रले आफ्नो अङ्कलाई 14मा पनि एक अङ्क थप्दै, सरी 13मा पनि एक अङ्क थप्दै 14 पुर्याउनु भएको छ भने गौथली 18। बल बाहिर पुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कनको 15 छ भने गौथली 18। बल कट्न सकेन, त्यसको फाइदा गौथलीलाई। गौथलीको 19 छ भने धड्कन 15। धड्कन युवा क्लबले अलि तात्नु पर्ने देखिरहेको छु म। निकै मिठो सर्ट प्रहार गर्दै गौथलीका खेलाडी मित्र बाट आफ्नो अङ्कलाई 20 पुर्याउनु भएको छ भने धड्कन 15।
5 नम्बरको अन्तर रहेको छ।
सत्य झोला छैन त सत्य जा ओइ झोला छैन त्यहाँ त
अहे निकै मिठो प्लेस गर्दै गौथलीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 20मा पनि एक अङ्क थप्दै 21 बनाउनु भएको छ भने धड्कन 15।
सोध्न त्यही पनि
बलको जाली कट्न सकेन, त्यसको फाइदा गौथलीलाई। गौथलीको 22 छ भने धड्कन 15। नम्बर स्कोर रहेको छ। बल बाहिर पुग्यो, त्यसको फाइदा गौथलीलाई। गौथलीको सरी धड्कनलाई, धड्कनको 16 छ भने गौथली 23। बल बाहिर पुग्यो, त्यसको फाइदा धड्कनलाई। धड्कनको 17 छ भने गौथली 23। बल जाली कट्न सक्यो, त्यसको फाइदा धड्कनलाई। धड्कनको 18 छ भने गौथली 23। निकै मिठो सर्ट प्रहार गर्दै धड्कन खेलाडी मित्रले आफ्नो अङ्कलाई 19 पुर्याउनु भएको छ भने गौथली 23।
प्योर हान्ने छैनन् क्या यता यो।
मिठो सर्ट प्रहार गर्दै गौथली युवा क्लबले आफ्नो यस फाइनल खेलको र कालरात्री मेलाको विनर अन्तिम बल बनाएको छ भने धड्कन 19।
सक्रै भाले केटाहरू धेरै रहन्छन् क्या, केटाहरू रहन्छन् क्या धेरै। आयो।
यति बेला।